त भन्नु नै मलाई खुर्पाले भन्नुहुन्छ दाइले यार।
होइन, यो यहाँको सबभन्दा ठुलो के हुन्छ आर्मीको? चिफ। चिफ खरायो।
चिफ, चिफ खरायो, मिनी कालो हस्पिटल।
उडाकर भन्यो यार, म यहाँ फेसबुकहरू लाग्ला।
ल ठिक छ, ल।
औदा रहेछ तिमी, त्यस्तो मसँग बोल नै एकछिन, किन अब फेसबुक हेर्छ भने तिमी औदा रहेछ गरायो। चुपाइदियो मलाई एकचोटि, चुपाइदिए।
ल ठिक छ। देशमा के के भइरहेको छ, डर लागिरहेको छ मलाई।
मलाई डर लाग्यो यार गाइस।
कतिको डर लाग्छ तँलाई?
घर परिवारलाई केही नहोस् भने आफूलाई ठुलो सोच छ यार।
गाउँमा त केही हुन्न, गाउँमा ढुक्क छ भने सेफ हो त नि। हुन त हाम्रो
फेरि घरमा केही हुन्न नि, फेरि पोखरामा छन् नि हाम्रो ठुलो मम्मीहरू, सानो मम्मीहरू छन्, दिदी भेनाहरूलाई कस्तो भयो, भान्जाहरूलाई कस्तो भयो, पढाइमा कस्तो भयो, आफूलाई त्यो सोच हुन्छ कि दाइ।
त्यो त ए।
अब त्यो हाम्रो घरको हाम्रो जानाहरूलाई केही नभएको हुन्छ। घरमा फोन उता फोन गरेको छैन नि घरबाट फेरि।
हाम्रो जानलाई होइन, यो देशको नागरिक कसैलाई केही नहोस् भन्नु पर्यो, होइन?
त्यो कसैलाई नहोस् कि बरु।
त्यो कसैलाई हुनुहुन्न, बुझ्यौ? बुझ्नुभयो तपाईँहरूले, होइन? होइन खरायो, तिमी सुत्छौ?
लास्ट रिस उठ्यो यार सरकार पुलिसहरूसँग यार।
रिस उठ्यो अरे?
पुलिसहरू र सरकारसँग लास्ट रिस उठ्यो यार।
किन?
माटुने आन्दोलन मचाउने भनेको यहाँबाट ठुलो काम हो नि त्यो आन्दोलन मचाउनु।
कसले मचाएको रे आन्दोलन खासमा खरायो? मलाई त
मलाई के थाहा कसले मचाएको, मलाई भर्खर हेरेको।
अनि किन रिस उठ्छ त? किन रिस उठ्छ त तँलाई?
च्यात्तोजना मान्छे घाइते भएन भनेपछि आफूलाई रिस उठ्दैन त नि।
हो, त्यो यो नि मनको सफा, मनको कमलो म जस्तै रहेछ खरायो भाइ।